प्राविधिक कठिनाइले गर्दा अलिकति बिचमा समस्या आएकोले क्षमा प्रार्थी छु। र आज मिति 2078 साल माघ महिनाको 12 गते जुन यो बाँकी लघुकथाहरू वाचन गर्न बाँकी रहेका लघुकथाहरू म वाचन गर्न गइरहेको छु। र चौथो लघुकथा रहेको छ आमा शीर्षकको लघुकथा, जुन कि तुलसी पण्डितज्यूको रचना रहेको छ। र लघुकथा यसरी अगाडि बढ्छ। एउटा छोरो सानो थियो, लोग्ने परदेश भएकोले आफ्ना चाहना पुरा हुन सकेन। त्यसपछि आँखा चले चारैतिर। भोक लागेको झोक मेटाउने उपाय यही फेसबुक थियो। थाले खोज्न अनेक सुन्दर केटाहरू। छोरो आफूलाई मन परेको सुन्दर केटो, सरी रोजे आफूलाई मन परेको सुन्दर केटो। फेसबुकबाट चल्यो रातभर रातभर गफ। गफको तालमा माया प्रीति बढ्दै गयो। होटल रोजियो, उसलाई भेटियो र तृष्णा मेटियो। आइरहे यस्ता तृष्णा मेट्ने दिनहरू। लोग्ने आउने समय भयो, भागे छोरा छाडेर। उसले कमाएर पठाएको पैसा र सुन पनि छोडिन। ऊ आयो, खोजियो, पत्ता लगायो, आफैसँग आउनु अनुरोध गरियो। छोराले पनि घर आऊ भन्दै अनुरोध गरियो। रोयो, करायो, मेरो काखमा आएर बस्यो। तै मनले मानेन घर फर्केर जान। प्रेम पनि कस्तो अन्धोर हुँदो रहेछ। केही समय त जिन्दगी रोमान्समा बित्यो। फेरि लोग्नेले अर्की मैया ल्यायो। उनीले नै आफूलाई भुतल्न थालिन्। लोग्नेले उसैको सपोर्ट लियो, पिट्न थाल्यो। सकिन घर बस्न, निस्किए घरबाट। कहाँ जाने के गर्ने, निकै दुःख साथ जीवन बित्यो। मैले आजकल सुन्छु, मैले पहिले जन्माएको छोरो मन्त्री भएको छ रे। एक मनले सोध्छ, उसैलाई भेटेर म तँलाई जन्माएको आमा हुँ, मेरो दुःख निवारण गर। यस्तो सोचेर मनमा कुरा राखे। केही समयपछि छोरोलाई भेटे। ओहो, उसले म माथि राता राता आँखा पार्दै भन्यो, सरी, उसले राता राता आँखा पार्दै भन्यो, बच्चालाई जन्माएर मात्र आमा हुन सकिँदैन। उसको जीवन बनाउन शिक्षा दीक्षाको पनि आवश्यकता पर्छ। के त्यो तिमीबाट पुरा भयो? के छोराछोरीको लागि आमाले दिने पर्याप्त माया तिमीले मलाई दिन सक्यौ? अब भन, तिमी मेरो आमा कसरी भयौ? यहाँ बडो सुन्दर लघुकथा, आमा शीर्षकको लघुकथा यहाँ तुलसी पण्डितजीले लेख्नुभएको लघुकथा रहेको थियो। र यस लघुकथामा एउटी आमाले आफ्ना छोरालाई छोडेर आफ्नो यौन तृष्णा पुरा गर्नकै लागि आफ्नो श्रीमानले पठाएका सम्पूर्ण सम्पत्तिहरू लिएर अर्कैसँग भागेको प्रसङ्गलाई यहाँ कथाकारज्यूले उठान गर्नुभएको छ। र छोरोको माया समेतलाई उसले आफ्नो तृष्णाको अगाडि त्यागेर उसले अर्कैसँग रोमान्समा जीवन बिताइरहेको प्रसङ्गलाई बिताएको र पछि गएर त्यो व्यक्तिले अर्कै श्रीमती ल्याएर त्यसलाई दुःख दिई घरबाट निस्किनसम्म बाध्य पारेको यहाँ यथार्थलाई यहाँ कथाकारज्यूले समेट्नु भएको छ। र पछि जब उसको जीवन एकदम दयनीय भएको छ अनि उसले आफूले जन्माएको छोरो मन्त्री भएको सुन्दा त्यो छोरालाई भेटेपछि छोरोले प्रश्न गरेको छ कि वास्तवमा पनि कसैलाई जन्म दिँदैमा आमा हुने होइन, जन्म दिने व्यक्ति आमा हुनको लागि उसको लालन पालनदेखि लिएर उसको शिक्षा दीक्षा र उसको स्याहार सुसारमा समेत समय दिने व्यक्ति आमा कहलाउँछ, न कि खालि जन्म मात्रै दिएर आमा कहलाउँछ भन्ने कुराले यहाँ कथाकारज्यूले बडो रोचक र मार्मिक ढङ्गबाट यो कथामा अटाउनु भएको छ। र अहिले विदेशिने क्रम भएको कारण प्राय व्यक्तिहरूले श्रीमान बाहिर गएको बेला अर्कैसँग भाग्ने गरेको प्रसङ्गलाई यहाँ कथाकारज्यूले आफ्नो कथामा समेट्नु भएको छ। एकदमै सुन्दर रोचक कथा। अहिले हामीसँग तीनजना लाइभ हेरिराख्नु भएको छ यो लघुकथा र तपाईहरूले आफ्नो अमूल्य प्रतिक्रियाहरू कमेन्ट बक्समा दिँदै गर्नुहोला र तपाईँहरूले आफ्नो यो लघुकथा हरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला भन्दै आजको अन्तिम र पाँचौँ लघुकथा कथा तत्त्व शीर्षकको लघुकथा जुन कि रमेन्द्र कोइरालाज्यूको रचना रहेको छ। उहाँ इनरवा 9 बबिया सुनसरीबाट हुनुहुन्छ र उहाँको यो कथा तत्त्व शीर्षकको लघुकथा यसरी अगाडि बढ्छ। पछाडि तीनजना विद्यार्थी झगडा गर्दै थिए। शिक्षकले हकार्दै भने, तिमीहरूको नाम के के हो? प्रभु, अजाम र सुर्जा। प्रभुले डराउँदै भन्यो, तिमीहरू के के गर्दै थियौ? सर, प्रभुले हाम्रो झोला झारिदियो अनि अजामले प्रभुलाई कुट्यो। म झोला उठाउन थालेँ। सुर्जाले पनि डराई डराई भन्यो। भयको वातावरण फैलियो। सबैले सोचे, यिनीहरूले कुटाइ खाने भए अब। शिक्षकले विद्यार्थीतिर डर देखाउँदै भने, ल, प्रभुले झोला झार्यो, अजामले कुट्यो र सुर्जाले झोला उठायो। यही होइन घटना? हो सर, सबैले सरको मुड हेरेर डराउँदै भने। अचानक शिक्षकले वातावरण खुकुलो पारे। उनले मुस्काउँदै भने, ल सुन, तिमीहरूलाई कथाको तत्त्व पढाउँदै थिएँ नि। यिनीहरूले गरेका तीनवटा कार्य घटना भए र नाम चाहिँ पात्र भए। यहाँ यस कथा तत्त्व शीर्षकमा लघुकथाकारज्यू रमेन्द्र कोइरालाज्यूले बडो मार्मिक ढङ्गबाट, बडो रोचक ढङ्गबाट शिक्षकले कक्षामा झगडा भएको प्रसङ्गलाई नै कथाको तत्त्वहरू, कथाका तत्त्वहरू शीर्षकको कुरालाई यहाँ विद्यार्थीहरूलाई बडो रोचक ढङ्गबाट सम्झाएको प्रसङ्गलाई यहाँ कथाकारज्यूले आफ्नो कथामा समेट्नु भएको छ। वास्तवमा पनि हामी शिक्षकहरूले यसरी हामी वरिपरि घटेका घटनाहरूलाई जोडेर यदि बच्चाहरूलाई शिक्षण गरियो भने वास्तवमा पनि शिक्षण प्रभावकारी हुन्छ र हामीले बडो मजाले बच्चाहरूलाई हामीले पढाउन खोजेको कुराको अवधारणा दिन सक्छौँ भन्ने कुरा हामी यहाँ यस लघुकथामा मार्फत बुझ्न सक्छौँ कि यहाँ एउटा शिक्षकले झगडा गरिरहेको प्रसङ्गलाई नै बच्चाहरूलाई त्यो झगडाबाटै बच्चाहरूलाई आफ्नो कथा तत्त्व शीर्षकको जुन पाठ रहेको छ त्यसलाई सम्झाउनु भएको छ कि यहाँ घटनामा जुन झोला उठाइएको छ, कुटिएको छ, यी सब घटनाहरू हुन् र यहाँ जो जो तीनटा व्यक्तिहरू छन्, अजाम, सुर्जा अनि प्रभु नामको तीनटा व्यक्ति, तिनीहरू पात्र हुन् भनेर बडो रोचक ढङ्गबाट यहाँ कथाकारज्यूले यो कथा तत्त्व शीर्षक कथा हामीलाई पस्किनु भएको छ। र यसमा यो कथालाई म मैथिलीमा अनुवाद गरेर पनि यहाँहरू समक्ष पस्किन चाहन्छु। कथाको शीर्षक कथा तत्त्व रहेको छ र पछाडिमा तीनटा विद्यार्थी सब झगडा करै छले। तीनटा बच्चा सब पाछुमा झगडा करै छले।
और जब सर ओकरा हकारैत रिसाइते कहलकै, तू सब के के छी, झगड़ा करैवला नाम कह। तब ओनऽसँ प्रभु डराइते डराइते कहलकै जे अजाम, सुरजा आ हमे सर। तब सर फेरो कहै छै, तू सब की की करै छलही? तऽ सर ओनऽसँ कहै छै, सर प्रभु झोला गिरा देलकै आ अजाम ने प्रभुके मारलकै आ हम झोला उठेलियै। सुरजा ई बात डराबिते डराबिते कहै छै। ताहिके बाद ओहिठाम भयके वातावरण पूरे सबके डर भए गेलै। आब तऽ सब गोरा सोचऽ लगलै जे आब तऽ ई तीनू गोरा मारि खेबे टा करतै। सर कनि रिसा कऽ कहै छै, ले प्रभु झोला गिरेलकै, अजाम मारलकै आ सुरजा झोला उठेलकै, इएह घटना ने घटल छै? हँ सर। सब गोरा सरके मुँह देख कऽ हम हम मिलाबै छै, डराबिते डराबिते कहै छै। आओर अचानक शिक्षक जब वातावरण कनि खुकुलो पारि दै छै, कनि सहज बना दै छै, तब ओ मुस्कुरा कऽ कहै छै, ले सुन सब गोरा, तोरोके जे कथा तत्व एखन पढ़बै छलियौ ताहिमे ई तीनू गोरा जे काम सब केलकै ने, ई छलै घटना आ एकर नाम सब ई पात्र छलै। एना कऽ एकटा बड़ी नीक बड़ी रोचक लघुकथा रमेन्द्र कोइराला जी द्वारा लिखल गेल छै, जे कथाके शीर्षक छै कथा तत्व। एहि कथामे कथाकार जी बच्चाके शिक्षक सब अपने वरिपरिमे घटल घटना सबके बारेमे बता कऽ केना कऽ पढ़ायल जा सकै छै, कक्षा कोठामे बच्चा सबके केना कऽ अवधारणा देल जा सकै छै, से बड़ी रोचक ढङ्गसँ प्रस्तुत केने छै। एहिके लागि हुनका बहुत बहुत धन्यवाद। आर र आजको निर्धारित यो पाँचवटै लघुकथाहरू हामीले सकेका छौँ र हामीलाई यहाँ लाइभ हेरेर साथ दिनुहुने सम्पूर्ण महानुभावमा म फेरि फेरि पनि धन्यवाद अर्पण गर्न चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो लघुकथाहरू समाप्त भएको कुरा यहाँहरू समक्ष राख्दै आजको यस लघुकथा वाचन श्रृङ्खलाबाट म ओझेल हुन चाहेँ। यहाँहरूको दिन शुभ बितोस् र यति भन्दै म यहाँबाट ओझेल भएँ। नमस्कार, शुभरात्रि।